नेपालमा राणा वंशको सुरुवात कसरी भयो? किन राणाहरूको शासनलाई निरङ्कुश शासन भनिन्छ? राणाहरूले आफ्नो वंशको शासन चलाउनको लागि किन रगतको खोला बगाए? राणाहरू को हुन् र कहाँबाट आएका थिए? कसरी दरबारिया बन्न पुगे राणाहरू? राणाहरूले नेपालमा 104 वर्षे आफ्नो पारिवारिक शासन चलाउनको लागि के के गरे? के राणाहरू नेपालमा राजाभन्दा पनि शक्तिशाली थिए? नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईलाई नोटिफिकेसन आओस् र भिडियो मन परेमा एक लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। राणा वंश एक क्षेत्रीय राजवंश थियो जसले विक्रम सम्वत 1903 सालदेखि 2007 सालसम्म नेपाल अधिराज्यमा अधिनायकवाद लगाएको थियो। महत्त्वपूर्ण पदहरूमा राणाहरूकै भाइ भारद्वाजहरूलाई नियुक्ति गरी देशमा भएका सबै पद ओगटेका थिए। प्रधानमन्त्री र अन्य सरकारी पदहरू राणाहरूकै वंशमा हस्तान्तरण हुँदै जान्थ्यो। राणा वंश ऐतिहासिक रूपमा नेपालमा आफ्नो कडा या भनौँ निरङ्कुश शासनको लागि परिचित बनेको थियो। विक्रम सम्वत 2007 सालमा नेपालमा भएको क्रान्तिपछि नेपालमा नयाँ संविधान जारी भएसँगै सत्ता राजा श्री 5 त्रिभुवनको हातमा गई दरबार बलियो बन्यो। राणाहरू को हुन् र कहाँबाट आएका थिए भने गोर्खा राज्यको कुलीन कुँवर परिवार नै राणाहरू हुन्। प्रारम्भिक 19औं शताब्दीदेखि राजनैतिक रूपमा शासन गर्ने थापा वंशका मुक्तियार भीमसिंह थापासँगको वैवाहिक सम्बन्धका कारण राणाहरूले केन्द्रीय दरबार यानि राजदरबारमा राजनैतिक प्रवेश पाएका हुन्। राणा र थापा वंशको माध्यमबाट गोर्खामा रहेको सानो पाण्डे वंशको गुट पनि जोडियो। राणा वंशावलीको निर्माण वा भनौँ उत्पत्ति कसरी भयो भने वंशावली तत्ता राणा चित्तौडगढका राजाको रूपमा सुरु हुन्छ। उनका भतिजा फक्त सिंह राणाका छोरा रामसिंह राणा जो चित्तौडको घेराबन्दीपछि पहाड गए। उनलाई एक पहाडी राजाले 10-12 महिनाको लागि काममा राखे। उनी रामसिंहलाई आफ्नो राज्यमा नै राख्न चाहन्थे। पहाडी राजाले बगाले छेत्री बिनातीका राजाकी छोरी मागी रामसिंहको विवाह गरिदिए। रामसिंहका छोराहरूको उमेर 10-12 वर्षभन्दा केही माथि मात्र पुगेको थियो, जसमध्ये एक छोरा शैतानकोटका राजा विरुद्धको युद्धमा आफ्नो बहादुरी प्रदर्शन गरेकै कारण उनी कुम्बर खड्काको उपाधिबाट चिनिए। रामसिंहलाई अचानक उनका कान्छो भाइले भेटी उनलाई एकपटक चितोर फर्कन अनुरोध गरे र भाइको अनुरोधमा रामसिंह चितोर फर्कँदै थिए कि चितोर पुग्न साथ रामसिंहको मृत्यु भयो। रामसिंहको मृत्युपछि पहाडी राजाले रामसिंहका छोरा राउत कुँवरलाई कुलीन बनाए। राउत कुँवरका छोरा अहिरामा कुँवरलाई कास्कीका राजाले निम्ता गरी धुगे साँधु गाउँको बिर्ता दिई धनी र शक्तिशाली बनाए। कास्कीका राजाले अहिरामकी छोरी जो हेर्दा एकदमै सुन्दरी थिइन् उसको हात राउत कुँवरका लागि मागे। अहिरामाले केवल कलश पूजा गरी आफ्नो छोरीलाई वैध विवाहद्वारा मात्र दिने जवाफ दिएपछि कास्कीका राजा रिसले चुर भई आफ्ना सेनाहरूसहित अहिरामाको गाउँमाथि कब्जा गर्ने उद्देश्यका साथ हमला गरे। अहिरामालाई पराजुली थापा गाउँलेहरूको समर्थन थियो र पनि युद्धमा आफ्नो सेना पराजित हुने निश्चित देखेर युद्ध सुरु भएसँगै अहिरामाले आफ्नो परिवार दुई छोरासहित त्यो ठाउँ छाडे। कुँवर मूल किंवदन्ती अनुसार पहाडमा प्रवेश गर्ने तिनीहरूका पुर्खामध्ये पहिलोले बगाले छेत्रीकै छोरीसँग विवाह गरेका हुन्। मुक्तियार भीमसेन थापाको कुल बगाले थापासँग उनीहरूको पारिवारिक सम्बन्ध थियो। राणा वंश मेवाडका गुहिला राजा रावल रत्नसिंहका भाइ कुँवर कुम्भकर्ण सिंहको वंशज हो। विक्रम सम्वत 1360मा चित्तौडगढको पहिलो घेराबन्दीको बेला कुम्भकर्ण सिंहको वंशजले उत्तर मेवाड छोडेका थिए र राणा वंशले आफूहरूलाई पश्चिमी भारतीय मूलको राजपूत भएको दावी गर्ने गरेका थिए। त्यसबेलाका मूल निवासी खस क्षेत्रीयहरूको तुलनामा उनीहरूले खस भाषा बोल्ने र उनीहरूको खस अतीतबाट अलग गर्ने प्रयास गरे। साथै नेपालमा शासन गरेका परिवारहरूले प्राय राजनीतिक उद्देश्य प्राप्तिका लागि भारतीय राजपूत वंश हुँ भन्ने दावी गरे। राणाहरूले आफूलाई वत्स गोत्र हुँ भन्ने दावी गरे तापनि यस वंशका संस्थापक भने जङ्गबहादुर कुँवर राणा हुन्। कुँवर परिवारमा जन्मिए पनि त्यस समयमा क्षेत्रीयहरूलाई महान परिवार ठानिन्थ्यो। जङ्गबहादुर गोर्खाली गभर्नर बाला नरसिंह कुँवरका छोरा हुन् भने नेपालको प्रधानमन्त्री थापा वंशका माथवरसिंह थापाका भान्जा हुन्। नेपालको इतिहासमै प्रधानमन्त्रीको हैसियतले विदेश यानि युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर कुँवर राणा हुन्। जङ्गबहादुर यानि जङ्गैको उदय कसरी भयो भने मामा माथवरसिंह थापाको प्रधानमन्त्री कालमा नेपालको केन्द्रीय राजनीतिमा महत्त्वपूर्ण व्यक्ति बन्न पुगे। जङ्गबहादुर कुँवरका काकाका छोरा देवीबहादुर कुँवर एउटा राजनीतिक अपराधमा फँसेका थिए र तिनलाई प्राणदण्ड यानि मृत्युदण्ड दिइने निश्चित भएको थियो। त्यसैले जङ्गबहादुरले उनलाई बचाउन आवश्यक सहयोग गर्न आफ्ना मामा माथवरसिंह थापासँग आग्रह गरेका थिए। माथवरसिंहले चाहेको भए कप्तान देवीबहादुर कुँवरलाई मृत्युदण्डको सजायबाट सजिलैसँग बचाउन सक्थे, तर माथवरसिंहले चाहेनन्। फलस्वरूप कप्तान देवीबहादुर कुँवरलाई मृत्युदण्ड दिइयो। यस घटनाबाट जङ्गबहादुर कुँवर आफ्ना मामा मुक्तियार माथवरसिंह थापासँग आक्रोशित थिए। मामा माथवरसिंहको सहानुभूति पाएर राजदरबारसँग नजिक भएका जङ्गबहादुरले सोही कटुताको परिणामस्वरूप आफ्नै मामा माथवरसिंहको विक्रम सम्वत 1903 जेठ 2 गते राति राजदरबारमा गोली हानेर हत्या गरे र त्यसपछि जङ्गबहादुर काजी यानि मन्त्री बराबर बने। विक्रम सम्वत 1903 भदौ 31 गते राति रानी राज्यलक्ष्मी देवीको सहयोगी जनरल काजी गगन सिंहको रहस्यमय हत्यारा पत्ता लगाउनको लागि कोदमा दरबारियाहरूको भेलाको आह्वान भयो। उक्त आह्वान हुनासाथ सबै दरबारियाहरू कोदको लागि हतार हतार आफ्नो तरवार बाहेक अन्य कुनै पनि हतियार नलिई कोद पुगे। तर यता जङ्गबहादुर राणाले तोकेका अधिकांश सेनाहरूले सबै हतियार लिएर गएका थिए। कोदमा रानी राज्यलक्ष्मी देवी र राजा राजेन्द्र विक्रम शाह पनि उपस्थित थिए। रानी राज्यलक्ष्मीले कथित आशंकामा काजी वीरकेशर यानि किशोर पाण्डेलाई मृत्युदण्ड दिन माग गरिन्, जसमा सेनापति अभिमान सिंह राणा मगरले पुष्टिका लागि राजालाई हेरे। जङ्गबहादुरले रानीलाई गलत जानकारी दिए कि भनेर अभिमान सिंहका सेनाहरू रानीको गुटलाई पराजित गर्न त्यहाँ आइपुगेका भए पनि गगनसिंह भण्डारीको हत्यारा पत्ता लगाउन बसेको सभामा अभिमानले जबरजस्ती बाहिर निस्कन खोजेपछि त्यही जङ्गबहादुरका सेनाले अभिमान सिंह राणा मगरलाई मारिदिए। त्यसपछि त्यहाँको स्थिति चर्कँदै हात हालाहाल र गोली हानहान हुँदा त्यस समय नेपालका प्रधानमन्त्री फत्तेजङ शाह, काजी दलभञ्जन पाण्डे, कर्मदार काजी वीरकेशर पाण्डे लगायतका 31 जनाको हत्या भयो। यस घटनामा कुल 11 चौतारिया, 6 पाण्डे, 3 थापा र 11 अन्य क्षेत्रीय भारदारहरूको हत्या भयो। त्यसपछि रानी राज्यलक्ष्मी देवीको मौखिक हुकुमले जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति बनायो। विक्रम सम्वत 1903 असोज 2 गते तत्कालीन राजा राजेन्द्रबाट लाल मोहर पाएपछि जङ्गबहादुर नेपालको आधिकारिक मुक्तियार बने। कोद पर्वपछि राज्यलक्ष्मी देवीको मन जितेर प्रधानमन्त्री तथा प्रधान सेनापति बन्न सफल भएका जङ्गबहादुरले माथवरसिंह थापाको हत्या गरे जस्तै युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक व्यवस्था मिलाउन राज्यलक्ष्मीले दबाब दिइन्। तर जङ्गबहादुरले रानीको आदेशको उल्लङ्घन गरे। आफ्नो आदेश उल्लङ्घन गरेपछि रानीले विक्रम सम्वत 1903 कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा एक भोजको आयोजना गरी सोही भोजमा जङ्गबहादुर र उनका भाइहरूलाई विष मिसाएको खाना खुवाएर हत्या गर्ने योजना बनाएको कुरा पण्डित विजयराजले जङ्गबहादुरको अगाडि पोल खोलेपछि जङ्गबहादुरका सेनाले मुख्य षड्यन्त्रकारी वीरध्वज बस्न्यातलाई बाटैमै मारेर भण्डारखाल पुगे, जहाँ जङ्गबहादुर आफ्ना सेनासहित पूर्ण रूपमा हतियारसहित पुगेको देखेर अन्य षड्यन्त्रकारीहरू भाग्न थाले। भाग्न खोज्नेहरूमाथि जङ्गबहादुरका सेनाले हमला गरे, जसमा 23 जना नरसंहारमा मारिए भने 15 जना भाग्न सफल भए। केही पक्राउ परे र कैद गरियो। त्यसपछि रानी राज्यलक्ष्मीको सम्पूर्ण अधिकार खोसेर राज्यलक्ष्मीलाई देश निकाला गरियो। त्यसपछि जङ्गबहादुरको आदेशमा सबै सेना र कर्मचारी तन्त्रका अधिकारीहरूलाई 10 दिनभित्र आ-आफ्नो कार्यालयमा उपस्थित हुन उर्दी जारी गरियो। तब जङ्गबहादुरले आफ्ना भाइ र भतिजाहरूलाई सरकारको उच्चतम पदमा नियुक्त गरे। भण्डारखाल पर्व भएपछि राजा राजेन्द्र विक्रम शाह आफ्नो रानीसँगै केही समयका लागि काशी गएका थिए भने भण्डारखालको नरसंहारपछि कमजोर भएका थापा, पाण्डे, बस्न्यात र अन्य नागरिक बसोबासका लागि बनारस गएका थिए। त्यस्तै नौतनवा र बेतियामा पनि केही नागरिकहरू बसोबास गर्न गएका थिए। तत्कालीन राजा र उनका भारदारहरू काशीमा षड्यन्त्र बनाउनमा व्यस्त रहे भने राजा काशीमा भएको जानकारी पाएपछि गुरुप्रसाद पनि त्यहाँ गए र राजाको तर्फबाट त्यही सेनाहरू जम्मा गर्न सुरु गरे। राजा बनारस जाँदा नै जङ्गबहादुरले त्यही टोलीमा आफ्ना केही गुप्तचरहरू पनि पठाएका थिए र बनारसमा जङ्गबहादुरको विपक्षमा गरिएको षड्यन्त्र र योजनाको बारेमा जङ्गबहादुरलाई हरेक जानकारी उनका गुप्तचरहरूले दिइरहेका थिए र गुप्तचरहरूको जानकारीपछि विक्रम सम्वत 1904 वैशाख 31 गते जङ्गबहादुरले टोडीखेलमा एक भाषण गरे। त्यही भाषणबाट उनले राजालाई राजकुमार र प्रधानमन्त्रीको हत्या प्रयास गरेको आरोप लगाई राजा राजेन्द्रलाई मानसिक रोगी ठानेर पदच्युत गर्ने निर्णय गरे र सोही दिन सुरेन्द्रको राज्य अभिषेकको खबर सुनाए। उक्त खबर राजा राजेन्द्रले सुनेपछि राजाले जङ्गबहादुरको मृत्युदण्डको एक योजना बनाई त्यसको जिम्मेवारी आफैमा लिने निर्णय गरी आफूलाई सेनाको नेता घोषणा गर्दै गुरुप्रसाद शाहलाई प्रधान सेनापति नियुक्त गरे र हतियार सङ्कलनका साथै सेनालाई तालिम दिन सुरु गरे। तर उता ब्रिटिस भारत कम्पनीको विरोधले राजा राजेन्द्र र उनका सेनाहरूलाई नेपाल प्रवेश गर्न बाध्य पार्यो। यता जङ्गबहादुरका गुप्तचरहरूले उनीमाथि भएको सबै योजनाको जानकारी दिइसकेको हुँदा जङ्गबहादुरले सनक सिंह टन्डनको कमान्डमा गोरखनाथ पल्टन यानि गोरखनाथ गणलाई अलौ भन्ने ठाउँतर्फ रवाना गरे र राजा राजेन्द्रलाई पक्राउ गरेर काठमाडौँ ल्याउन आदेश दिइयो। राजा राजेन्द्र र जङ्गबहादुरको सेनाबीच वीरगञ्जको अलौ भन्ने ठाउँमा घमासान युद्ध भयो र त्यसमा राजा राजेन्द्रको ठूलो हार भयो, जसमा राजेन्द्रका सबै सेनाहरूको हत्या भयो। राजाको हारपछि राजा राजेन्द्रलाई भक्तपुरको पुरानो दरबारमा ल्याएर कैद गरियो। कोतको नरसंहारले जङ्गबहादुरलाई तानाशाहको रूपमा स्थापित गरेको थियो भने अलौको युद्धले उनको अधिनायकवादलाई बलियो बनायो। विक्रम सम्वत 1905 जेठ 4 गते एक लाल मोहर यानि शाही मोहर जारी भयो, जसमा मेवाडको राणाहरूबाट कुँवर र सोशैली राणाहरूको वंशज र जङ्गबहादुरको कुँवर परिवारलाई कुँवर राणाजीको रूपमा एक ओहदा दिने अधिकृत जारी गरियो। विक्रम सम्वत 1913 साउन 24 गते नेपालका राजा सुरेन्द्रवीर विक्रम शाहले जङ्गबहादुर कुँवरलाई कास्की र लमजुङका दुई भूतपूर्व पहाडी राज्यका महाराजाको उपाधि प्रदान गरियो, जसले उनलाई श्री तीन महाराजको उपाधि प्रदान गरेको थियो। यो राजाको अप्रत्यक्ष नियन्त्रणको माध्यमबाट उनकी रानी त्रिलोक्याको विशुद्ध धम्कीको माध्यमबाट भएको थियो। यसअघि राणाहरू केवल खस क्षेत्रीयहरूका रूपमा चिनिन्थे। उनीहरूसँग कुनै पनि प्रकारको शाही ओहदा हुने थिएन।
राणा शासन यानि शमशेरको शासन विक्रम सम्वत 1942मा जङ्गबहादुर कुँवर राणाका भतिजाहरू शमशेर परिवारले जङ्गबहादुरका धेरै छोराहरूको हत्या गरी सैनिक विद्रोह गरी नेपाललाई आफ्नो कब्जामा लिएर शमशेर राणा परिवारलाई 17 भाइ यानि 17 दाजुभाइ राणाहरूको परिवारले रणदीप सिंह कुँवरको हत्या गरी प्रधानमन्त्रीको वंशानुगत सिंहासन कब्जा गरे। यसपछि तिनीहरूले आफ्नो नाममा जङ्गबहादुर थपे। यद्यपि तिनीहरू जङ्गेका भाइ धीर शमशेरका वंशज हुन्। राणा शासन एक रक्तपातबाट सुरु भयो भने 2007 सालको क्रान्तिले राणालाई सदाका लागि नेपालको इतिहासको पान्नामा सीमित गर्न सफल भयो। राणाकालमा पारिवारिक शासन गरिए पनि नेपालमा धेरै परिवर्तन गरियो, चाहे त्यो राणाहरूको लागि नै भनेर किन नहोस्। राणाहरूले नेपालको विकासको लागि के के गरे भन्ने कुरा म अर्को भिडियोमा लिएर आउनेछु। त्यसैले तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईँलाई नोटिफिकेसन आओस्। र हाम्रो यो भिडियो मन परेमा एक लाइक गरिदिनुहोला, किनकि हामीलाई हौसला मिलोस्। जय नेपाल।